मण्डली सबैलाई फेरि जय मसीह छ। र तपाईँ जम्मैलाई फेरि स्वागत गर्दै हामी परमेश्वरको वचनबाट केही कुराहरू हामी सुन्न र सुनाउन हामी गइराखेका छौँ। हुन्छ, आजको पाठ दोस्रो कोरिन्थी 12 अध्याय 7देखि लिएर हामी 10 पदसम्म अघिबाट हामीले पढ्यौँ र 8देखि हामी 9सम्म पढ्यौँ, तर यहाँनिर चाहिँ मैले 7देखि 10सम्म राखिएको छु। र यहाँनिर पढ्दाखेरि चाहिँ नि, पाउलको विषयमा अघि हामीले पढ्यौँ, धेरै प्रकाशको श्रेष्ठताको कारणले, हाम्रो बाइबलमा त्यसरी नै लेखिएको छ 12को 7 पदमा चाहिँ नि, प्रकाशको ज्यादै श्रेष्ठताको कारणले गर्दा म हर्षले व्रत नफुलौँ भनेर मलाई शरीरमा एक किसिमको छेस्को र हर्षले नफुलौँ भनेर यहाँनिर लेखेको छ, भनेर मलाई मुक्का लाउनलाई शैतानको एउटा दूत दिएको थियो। यस को विषयमा यो मबाट हटोस् भनेर मैले 3पल्ट प्रभुसित बिन्ती गरेँ। अब उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रो निम्ति प्रशस्त छ, किनभने मेरो शक्ति दुर्बलतामा सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा ज्यादा खुसीसित घमण्ड गर्नेछु। यसकारण ख्रीष्टको निम्ति दुर्बलताहरूमा, हानिहरूमा, दरकारहरूमा, खेदोहरूमा, आपतहरूमा म खुसी हुन्छु, किनभने दुर्बल हुँदा म शक्तिमान हुन्छु। आमेन। यहाँनिर हामी परमेश्वरको यो वचन अहिले भर्खर हामीले पढ्यौँ, दोस्रो Second Corinthian chapter 12 verse 7 to 10 हामी पढ्यौँ। यहाँनिर हामी पढ्दाखेरि हामी के देख्छौँ भने पाउल प्रेरितको जीवनमा एउटा ठुलो छेस्को छ, ठुलो एउटा काँडा छ, थोर्न है, एउटा काँडा यहाँनिर छ। अनि त्यसको पाउलले के भन्दैछ भने चाहिँ नि, घमण्डले नफुल्नु भनेर चाहिँ नि परमेश्वरले मलाई एउटा छेस्को अथवा मलाई एउटा काँडा परमेश्वरले दिनुभएको छ। अनि पाउलले चाहिँ नि त्यसको लागि चाहिँ परमेश्वरसँग 3चोटि प्रार्थना गर्नुभयो अरे। तर परमेश्वरले उहाँको निको पारिदिनुको साटोमा परमेश्वरको वचनले के भन्नुहुन्छ भने उहाँलाई के भन्नुभयो, मेरो अनुग्रह, my grace is sufficient for you, अथवा मेरो अनुग्रह चाहिँ तिम्रो लागि प्रशस्त छन् भनेर चाहिँ परमेश्वर त्यति बेला बोल्नुभयो। आजको दिनमा म हजुरहरूलाई विशेष गरिकन परमेश्वरको वचनबाट एउटा प्रश्नबाट सुरु गर्न चाहन्छु। त्यो प्रश्न चाहिँ दोस्रो स्लाइडमा छ, हाम्रो दुःखमा परमेश्वर किन मौन बस्नुहुन्छ? हाम्रो दुःखमा परमेश्वर किन मौन बस्नुहुन्छ? यहाँ अघिको पढेको खण्ड अनुसार भन्नुभयो भने पाउलको दुःखको बेला, पाउललाई लागेको छेस्को बेलामा, जुन बेला चाहिँ पाउलले प्रार्थना गरेका थिए, तर यो प्रार्थना जुन चाहिँ कष्टको बेलामा, छेस्को लागेको बेलामा, यो बेलामा चाहिँ नि प्रार्थना जब परमेश्वरलाई चढाए, तरै पनि परमेश्वर त्यति बेला किन चाहिँ उसको प्रार्थनाको उत्तर दिनु भएन? तर परमेश्वर त्यसको साटोमा यो भन्नुभयो कि मेरो अनुग्रह चाहिँ तिम्रो लागि प्रशस्त छ। आजको दिनमा हामीलाई धेरैवटा प्रश्न उब्जिन्छ अनि धेरैवटा क्वेसन्स हाम्रो जीवनमा हामी लिन्छौँ। त्यो चाहिँ किन भनेकोलाई चाहिँ हामी प्रार्थना गरिरहेकै त छौँ त, हामी बाइबल पनि पढिराखेकै छौँ त, हामी चर्चमा गइ नै राखेका छौँ, हामीहरू भेटी दशांश पनि दिइराखेको छौँ त, हाम्रो घरमा सेवा सङ्गतिहरू पनि राखेको छ त, हाम्रो घरमा प्रेयर टावरको टिमहरू पनि आएर प्रार्थना गरेकै हो त, हाम्रो घरमा अगुवाहरूको टोलीहरू आएर प्रार्थना गरेकै हो त। हामी कन्टिन्यू एउटा के भन्छ डिभोटेड भएर, एउटा भक्तिको साथमा परमेश्वरमा समर्पित भएर हामीहरू सेवकाई गरि नै रहेका छौँ। तर किन कोही कोही बेला हाम्रो सफरिङमा, हाम्रो कष्टमा कोही कोही बेला परमेश्वर किन मौन बस्नुहुन्छ? यो प्रश्न आज यो प्रश्न इसाई जगतमा आज सारा विश्वले नै, मतलब सारा विश्वमा भएको इसाई जगतमा जोहरू चाहिँ सफरिङमा छ, जोहरू चाहिँ कष्टमा छ, उनीहरूको जीवनमा यस प्रकारको प्रश्न अवश्य नै उठ्दछन्। अनि यो प्रश्न त्यो अटोमेटिकली नै भित्रबाट आएछ। मैले धेरै अब सेवकाई गरेको अहिले निकै साल भएको कारणले मैले धेरै मान्छेहरूसँग यसरी म बातचित गरेको छु, भेटेको छु। हामीले प्रार्थना गरेकै छु त, किन हाम्रो प्रार्थना सुन्नु भएन? हाम्रो बिमारी हामीले प्रार्थना गरेकै छु त, तर हाम्रो बिमारी किन निको भएन? कोही कोही बेला हामीलाई यस्ता ठुलो प्रश्न हामीलाई लाग्दछ। अनि यो जायज पनि छ, परमेश्वरलाई प्रश्न सोध्न जरुरी पनि छ।
र आज हामी यो कुरामा हामीहरू अन्यल छ। मलाई हिजो अस्तिदेखि नै यो विषयमा यस्तो भित्रबाट एउटा लागिरहेको, एउटा फिल भइरहेको कुरा चाहिँ के हो भने, मण्डलीमा तपाईँ र हामी बिचमा कोही यस्ता मान्छेहरू पनि छ जसले तपाईँले धेरै प्रार्थना गर्नुभयो, तपाईँको प्रार्थना सुन्नुभएको छैन। त धेरै, के भन्छ, तपाईँले प्रभुमा भरोसा गर्नुभयो तर तपाईँको घरमा चङ्गाइ आएको छैन। तपाईँले प्रार्थना गर्नुभयो, तपाईँले सोचेको जस्तो जीवनको प्रार्थना गरिएको प्रार्थना जस्तो तपाईँको उत्तर पाउनु भएको छैन। यो एउटा जिज्ञासा लिएको, यो एउटा प्रश्न लिएको मान्छेहरू हाम्रो चर्चमा, हाम्रो कङ्ग्रिगेसनमा छ भन्ने कुरा प्रभुले मलाई देखाउनु भयो। र आजको दिन म यही प्रश्नको जवाब लिएर छोटो समय लिएर तपाईँहरूको अगाडि आइराखेको छु। मेरो पहिलो स्लाइड, तपाईँले स्लाइड देख्नेहरूले थाहा पाइहाल्नुभयो, हाम्रो दुःखमा परमेश्वर किन मौन बस्नुहुन्छ? यसको उत्तरमा पहिलो उत्तर चाहिँ हजुरहरूलाई म दिन चाहन्छु। यहाँ लेखिएको छ, कहिलेकाहीँ परमेश्वरले हाम्रो विश्वासलाई दरिलो बनाउन र उहाँको आफ्नो महिमा प्रकट गर्नलाई उहाँले हामीलाई कष्टबाट भएर जान दिनुहुन्छ। यो मेरो पहिलो टपिक हो। म फेरि एक बार पढ्दैछु। कहिलेकाहीँ परमेश्वरले हाम्रो विश्वासलाई दरिलो बनाउन र उहाँको आफ्नो महिमा प्रकट गर्नलाई उहाँले हामीलाई कष्टको बाटोमा भएर जान दिनुहुन्छ। यो कोही कोही बेला चाहिँ नि परमेश्वरले हामी विश्वासीहरूलाई चाहिँ नि यो प्रकारको एउटा यो के भन्छ, प्रार्थनाको उत्तर नपाएको अवस्था, एउटा अनआन्सर प्रेयर है, एउटा यो अवस्थामा भएर पनि परमेश्वरले जानुहुन्छ। जुन बेला चाहिँ हामीहरू पीडामा छ, जुन बेला चाहिँ हामीहरू कष्टमा छ, जुन बेला हामी रोइराखेको छ, हाम्रो मनहरू दुखेको छ, त्यस बेला परमेश्वरको आजको विशेष गरिकन वचनबाट हामी यी कुराहरू सुन्छौँ। कोही त्यस बेला हामीहरू कोही कोही बेला परमेश्वर मौन भएको जस्तो लाग्छ, परमेश्वर हामीलाई केही उत्तर नदिएको अवस्था, हामीले प्रार्थना गर्दा पनि उहाँले नसुनेको जस्तो कोही कोही बेला लाग्छ। तर मेरो पहिलो सब्जेक्टले, पहिलो टपिकले चाहिँ के भन्दैछ भने, परमेश्वरले चाहिँ नि कहिलेकाहीँ चाहिँ नि एउटा विश्वासीलाई उहाँको उसकै विश्वास अथवा उसको परिवारको विश्वासलाई दह्रो मजबुत बनाउनका लागि चाहिँ नि परमेश्वरले चाहिँ नि यस्तो प्रकारको मौनता पनि परमेश्वरले सायद बस्नुहुन्छ र वास्तवमा धेरै यस्तो कष्टको एउटा अनुभव भएर परमेश्वरले जान दिनुहुन्छ। र अर्को कुरा चाहिँ त्यो कष्टबाट भएर जाँदै गर्दाखेरि चाहिँ केवल एउटा परिवार त्यो बिमारको कष्ट मात्र होइन, त्यो बिमार एउटा समस्याको एउटा पीडा मात्र होइन, तर त्यो एट the same time कष्ट भइराखेको बेलामा पनि, समस्या भइराखेको बेलामा पनि, तर परमेश्वरले चाहिँ त्यो अवस्था र त्यो समयमा चाहिँ परमेश्वरले आफ्नो महिमालाई प्रकट गर्नका लागि पनि चाहिँ नि कोही कोही बेला विश्वासीहरूलाई चाहिँ नि यो परिस्थितिबाट भएर परमेश्वरले जानुहुँदो रहेछ। र एउटा दुईवटा रेफरेन्सको रूपमा बाइबलबाट अगाडि राखेको छु मैले यहाँनिर। तपाईँले दानियल 3 अध्याय 28देखि 30 पदसम्म, बाइबलको दानियलको किताब 3 अध्याय च्याप्टर 3, 3 अध्यायको 28देखि हामी 30 पदसम्म यहाँ पढ्छौँ। म यसरी हजुरको अगाडि पढ्दैछु, म टिबिएस बाइबलबाट फेरि तपाईँहरूलाई पढ्दैछु। तब नबूकदनेसरले जवाब दिए, शद्रक, मेशक र अबेदनगोका परमेश्वर धन्यका हुन्, जसले आफ्नो दूतलाई पठाएर आफ्नो दासहरूलाई छुटाउनु भयो, जसमाथि उहाँमाथि भरोसा राखे अनि आफ्नो परमेश्वरलाई बाहेक अरू कुनै देवतालाई पूजा गर्नु वा दण्डवत गर्नु नपरोस् भनेर राजाको वचन बदली गरे र आफ्नै शरीरहरू दिइहाले। 29मा, यस कारण म यो आज्ञा दिँदछु, हरेक मानिस, जाति र भाषा जसले शद्रक, मेशक र अबेदनगोका परमेश्वरको विरोधमा कुनै बेठिक कुरा बोल्छ त्यो टुक्रा टुक्रा पारिनेछ र तिनीहरूका घरहरू धुरान बनाइनेछन्, किनकि यस प्रकारले छुटाउन सक्ने अरू कुनै ईश्वर छैन। तब राजाले बाबेलका प्रान्तमा शद्रक, मेशक र अबेदनगोको पदोन्नति गरिदिए। हामी यो शद्रक, मेशक र अबेदनगो भन्ने यो तिनजना दाजुभाइको बारेमा हामी एकदम यो विषयमा जान पहिचान छौँ। हामी यो मान्छेहरू, यो भाइहरूले कस्तो खालको जीवन जिएको थियो भन्ने कुरा हामीलाई थाहा छ। उनीहरू परमेश्वरको डर राख्ने मान्छे हो, उनीहरू प्रार्थना गर्ने मान्छेहरू हो, उनीहरू एउटा प्रभुप्रति एउटा समर्पित भएको उनीहरूको जीवन हो। तर एक दिन यस्तो उर्दी निकाले कि राजाले त्यहाँनिर राजाको माध्यमबाट त्यहाँनिर एउटा सुनको प्रतिमालाई दण्डवत गर्नुपर्ने थियो। अनि त्यहाँनिर हामी अरू पनि त्यहाँनिर छौँ र त्यो जुन चाहिँ नगरेको बेलामा चाहिँ नि राजाको हुकुम के थियो भने उनीहरूलाई आगोको भट्टीमा मारिदिने अथवा लगाइदिने त्यो एउटा कानुन, कडा कानुन बनाएको थियो। हामी यहाँनिर एउटा प्रश्न लाग्छ कि शद्रक, मेशक, अबेदनगोले के प्रार्थना गरेको थिएन र?
के उनीहरू परमेश्वरसँग जिएको थिएन र? के उनीहरू परमेश्वरको व्यवस्थालाई अथवा वचनलाई के पालन गरेको थिएन र? तरै पनि यो जुन चाहिँ भाइहरू चाहिँ नि परमेश्वरको आज्ञालाई पालन गरे अनि राजाको जुन आदेशलाई चाहिँ उनीहरूले के भन्छ इन्कार गरे, किनभने परमेश्वर नै राजाहरूभन्दा पनि राजा हुनुहुन्छ भन्ने उनीहरूले विश्वास गरेका थिए। हामी कोही कोही बेला प्रश्न यसरी लाग्न सक्छ कि शद्रक, मेशक र अबेदनगोलाई किन आगोमा भएर जानु दिनुभयो? किनभने उनीहरू परमेश्वरको डर मान्दथे त, उनीहरू प्रभुको वचनलाई पालन गर्दथे त। अनि तर यस्तो अवस्थामा यो भाइहरूलाई चाहिँ परमेश्वरले कष्टमा भएर जान दिनुभयो। यदि परमेश्वरले चाहनुभएको भएदेखि राजाको त्यो उर्दी निकाल्दाखेरि नै परमेश्वरले सबैलाई कन्फ्युज पार्न सक्नुहुन्थ्यो नि, बाबेलको जस्तो कि त बाबेलको दरहारा बनाउँदाखेरि चाहिँ कन्फ्युज बनाइदिनु भयो मान्छेले। सायद परमेश्वरले यो यति बेला पनि त नबूकदनेजर राजालाई कन्फ्युज बनाइदिन सक्नुहुन्थ्यो परमेश्वरले, तर परमेश्वरले त्यो कुरालाई छोडिदिनु भयो अनि शद्रक, मेशक र अबेदनगोलाई त्यो आगोको भट्टीबाट भएर जान दिनुभयो। अनि यसले के बताउँछ भनेदेखिलाई चाहिँ नि पहिलो कुरा त शद्रक, मेशक, अबेदनगो उनीहरूको आत्मविश्वासमा अझ दरिलो हुनेवाला छ। यहाँनिर त्यो आगोको परीक्षालाईबाट चाहिँ उम्केर निस्केर आइसकेपछि चाहिँ उनीहरूको विश्वास चाहिँ त्यो हिजोको भन्दा अब त्यो भट्टीको बादको त्यो ज्वालाको बादको जुन चाहिँ पछिको जुन चाहिँ विश्वास चाहिँ अझै मजबुती हुनेवाला थिए। यो उनीहरूको विश्वासलाई दरिलो बनाउनका लागि परमेश्वरले यो बाटो भएर जानुभयो। तर एट the same time चाहिँ परमेश्वरले के पनि गर्नुभयो, शद्रक मेशकलाई आगोभित्र लगाएका भए पनि र परमेश्वरले सुरक्षा दिनुभयो। हालेलुया। म विश्वास गर्छु हाम्रो विश्वासीजनहरूलाई परमेश्वरले आफ्नो लोकहरूलाई चाहिँ कष्टमा भएर जानु दिँदै गर्दाखेरि चाहिँ परमेश्वरले तपाईँ र मलाई कहिले पनि छोड्दैन। तपाईँ र मैले मात्र यो फिल गर्छौँ कि परमेश्वरले हामीलाई छोड्नु भएछ। हामीले मात्र यो कुरा थाहा मलाई फिल गरिरहेका हुन्छौँ, महसुस गरिरहेका छौँ कि परमेश्वर मौन बस्नुभएको हुन्छ। तर हामी आजको पाठबाट हामी यो सिक्छौँ कि कष्टमा भएर जाँदै गर्दाखेरि चाहिँ नि त्यहाँनिर त्यो कष्टको पीडाको बेलामा पनि परमेश्वर आफ्नो जनहरूलाई कहिल्यै छोड्नुहुन्न। हाम्रो बाइबलमा लेखिएको छ आगोको भट्टीभित्र चाहिँ शद्रक, मेशक र अबेदनगोलाई तिनजनालाई लगाएको थियो, तर परमेश्वरले अर्को एउटा दूत पनि पठाएर चौथो दूत, मतलब चौथो व्यक्तिको रूपमा परमेश्वरले आगोमा राख्नुभयो। जुन एउटा दूतले चाहिँ अथवा परमेश्वरले चाहिँ त्यहाँनिर शद्रक, मेशक र अबेदनगोलाई चाहिँ आगोको त्यो ज्वालाबाट बचाउने काम गर्नुभयो। र यस कुराले हामी के थाहा गर्न सक्छौँ भनेदेखिलाई चाहिँ परमेश्वर धेरैचोटि हामीप्रति एउटा मौन बसेको जस्तो हामीलाई लाग्छ। हाम्रो पीडामा हामी दुखिरहेको बेलामा परमेश्वर किन सुन्नु भएन, हामीलाई कोही कोही बेला मन दुख्छ हामीलाई। तर यस्तो अवस्थामा चाहिँ नि परमेश्वरको, मैले अघि मेरो टपिकले बताइरहेको छ कि हाम्रो विश्वासलाई दरिलो पार्नका लागि कोही कोही बेला परमेश्वरले हामीलाई त्यसरी एक्लो अवस्था छोडिदिनुहुन्छ। हाम्रो विश्वासलाई दरिलो पार्नका लागि कोही कोही बेला परमेश्वरले हामीलाई त्यो बिमारबाट भएर जानु दिनुहुन्छ। तर त्यो बिमारबाट जानु दिनु मात्र नभएर परमेश्वरले आफ्नो उपस्थिति पनि दिनुहुन्छ अनि सँगसँगै परमेश्वरले आफ्नो महिमा पनि त्यो घटनाबाट परमेश्वरले दिनुहुन्छ। शद्रक यहाँनिर 28 पदको सुरुमै लेखेको छ, रातो मैले बनाइदिएको छु, शद्रक, मेशक र अबेदनगोका परमेश्वर धन्यका हुन्। यो चाहिँ कसले भनेको भनेकोलाई चाहिँ नबूकदनेजर राजाले भनेका हुन्। एउटा राजाले शद्रक, मेशक र अबेदनगोले मानेको परमेश्वर जो तपाईँ र मैले आज विश्वास गर्छौँ उही परमेश्वरलाई चाहिँ धन्यका हुन् भनेर चाहिँ यो राजाले स्वीकार गरेको छ। त्यसको मतलब चाहिँ यहाँनिर राजाको मुखबाट पनि यहाँनिर परमेश्वरको महिमा त्यहाँनिर भए। कष्ट पनि छ, तर परमेश्वरले त्यो कष्टबाट उनीहरूलाई बचाउनु भयो अनि तर सँगसँगै परमेश्वरले आफ्नो महिमा लिनुभयो। त्यो सम्पूर्ण त्यो प्रान्तमै त्यहाँनिर चाहिँ उसको कानुनहरू फेरबदल भए, अस्ति बनेको एक्टहरू जुन चाहिँ थियो, कानुनहरू थियो जुन थियो, त्यो कानुनहरू फेरबदल गरिदिनु भयो। अनि त्यो कानुन फेरबदलमा चाहिँ के भएको छ भने अब उपरान्त चाहिँ त्यो प्रान्तभित्र, त्यो प्रोभिन्सेसभित्र चाहिँ नि परमेश्वरको भय अथवा शद्रक, मेशक र अबेदनगोको परमेश्वरको भय मान्नुपर्छ भनेर उर्दी निकाले। यसै कारणले गर्दाखेरि हामीहरूलाई धेरैचोटि कष्टमा भएर जाँदै गर्दा प्रश्न उठ्न सक्छ, तर परमेश्वरको वचनले जवाफ यो दिनुहुन्छ कि त्यो कष्टमा जाँदै गर्दाखेरि परमेश्वरले हाम्रो विश्वास दरिलो पार्दै गरेको हुन्छ र अर्कोतिर चाहिँ परमेश्वरले आफ्नो महिमा पनि त्यो कष्टबाट निकाल्नुभयो, मतलब त्यहाँबाट परमेश्वरले महिमा पनि लिनुहुन्छ भन्ने कुरा हो। यो बिमारको अवस्था भएर जानु चाहिँ मैले धेरै, म आफै पनि धेरै मलाई एक्सपिरियन्स गरेको छु मेरो फ्यामिलीमा। जुन बेला मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेँ 1995 सालमा, र त्यो बेला मेरो घरमा बिमारी अवस्था थियो। हामीहरू विशेष गरिकन मेरो भाइ बिमारी थिए अनि मेरो भाइ बिमार भएर लगभग 3 वर्ष जस्तो बिमार भएर उहाँ ओछ्यानमा पर्नुभयो।
अनि तर त्यो दुःखको बेलामा जाँदै गर्दाखेरि हामी कस्तो त्यो अवस्था चाहिँ कस्तो बितायो हामी अहिले सम्झिन्छु, अहिले कल्पना गर्छु, म त्यो दिनलाई सोच्छु। अनि त्यो दिनमा साँच्चै नै एउटा परमेश्वरको के भन्छ अदृश्य एउटा शक्तिले चाहिँ हामीलाई गाइड गरेकै थियो भन्ने हामी लाग्छ अहिले चाहिँ नै। किनभने त्यो बेला चाहिँ यस्तो बेला हो जुन बेला हामी विश्वासमा एकदम कमजोरी हो, हामी भर्खरै मात्रामा मुना पलाउँदै गरेको एउटा विश्वासी हो। अनि हामीहरू बाइबलको केही पढ्न नजान्ने मान्छेहरू हो। हामी आज त्यस बेला हामी एक दोस्रो विश्वासीहरूसँग बातचित गर्ने, प्रार्थना गरिदिनुहोस् न भनेर रिक्वेस्ट पनि गर्नु नसकिने मान्छेहरू हामीहरू। मान्छेहरूसँग फेस टु फेस हेरेर बातचित गर्न पनि नसकिने हामीसँग त्यो दुर्बलता थियो त्यो बेला नै। म आजको दिन फर्केर त्यो दिनलाई फर्केर हेर्दाखेरि चाहिँ त्यति बेला जुन बेला म बोल्न सक्दैन थिएँ मान्छेहरूसँग, जुन बेला मेरो भाइ सिकिस्त अवस्थामा बिमारी थिए, त्यो बेला चाहिँ परमेश्वरको अदृश्य शक्तिले चाहिँ मलाई देखभाल गर्नुभएको थियो रहेछ। परमेश्वरको एउटा अदृश्य शक्तिले चाहिँ मलाई हाम्रो परिवारलाई चाहिँ छोडेको थिएन रहेछ भन्ने कुरा म अहिले विश्वास गर्छु। अनि म मण्डलीलाई आज हौसला दिन चाहन्छु, तपाईँ कष्टमा गएर जाँदै गर्दाखेरि चाहिँ परमेश्वरले तपाईँलाई कहिल्यै छोडेको हुँदैन, तर तपाईँलाई मजबुत बनाउनुहुन्छ अझै त्यो कष्टबाट। अनि मेरो बहिनी पनि प्रभुमा त्यस बेला बित्नुभयो। मेरो भाइ लगत्तै बितेपछि म एक वर्षको तालिम सकेर आएँ। त्यहाँदेखि तालिम सकेर आएपछि फेरि मेरो बहिनी बिमार भएपछि घरमा, अनि मेरो बहिनी बिमार हुँदाखेरि मैले 4 वर्ष जस्तो हस्पिटलमा स्याहारेँ। यो लामो छ बिमारी स्याहार्ने जो चाहिँ एक्सपिरियन्स छ नि। त्यो बेला पनि कोही कोही बेला चाहिँ यस्तो लाग्थ्यो कि प्रार्थना गरिरहेको छ, उपवास पनि बसिरहेको छ है, अनि सबै कुरा गरिरहेको छ, विश्वास पनि गरिरहेको छ, इभन बिमारीले पनि विश्वास गरेको हो, अनि हामी पनि विश्वासी हो, हामी पनि प्रार्थना गरिरहेका छौँ। अनि हामी धेरै दिन नखाई नखाई उपवास बसेर प्रार्थना गऱ्यौँ। अनि कोही कोही बेला चाहिँ त्यति बेला पनि यो प्रश्न उब्जिन्थ्यो कि हामीलाई नि, के परमेश्वरले हामीलाई साँच्चीकै चुन्नु भएको हो कि त? किनभने अब हामीले यत्रो भोकै बसेर त प्रार्थना गरिसके प्रार्थनै सुन्दैन, बिमारी निकै हुँदैन। अनि यस्तो अवस्थामा मैले त्यो बेला एक्सपिरियन्स गरेँ। अनि मेरो बहिनीले एउटा कुरा रिक्वेस्ट गर्नुभयो मलाई, मेरो लागि प्रार्थना गर्नका लागि चाहिँ दिनाकरणकोमा मलाई के भन्छ खबर गर्नु नि, अथवा मलाई चाहिँ दिनाकरणकोमा लगिदेऊ न भन्ने चाहिँ मेरो बहिनीले रिक्वेस्ट गरेको म आज जस्तो लाग्छ। हामी मङ्गनदेखि गान्तोक जाने गाडी भाडा नहुने मान्छे अब मङ्गनदेखि तल चेन्नईसम्म जानु हाम्रो लागि आकाश पातालको फरक थियो र त्यति बेला हामीसँग त्यो दुर्बलता थियो, त्यो कमजोरता थियो। तर त्यस्तो अवस्थामा मेरो बहिनीको चिकित्सा अवस्थामा जुन बेला चाहिँ बहिनीले भन्दैछ अब मलाई अन्तिम एउटा आशा छ, त्यो चाहिँ दिनाकरणकोमा लगेर गइदिनुहोस् न भन्नुभयो। अनि मैले त्यति बेला मेरो बहिनीलाई के भन्यो भने, जुन दिनाकरणले जुन येशूलाई प्रार्थना गर्छ त्यति बेला मैले प्रार्थना गर्ने येशू पनि उही नै हो। हामीले विश्वास गर्ने प्रभु र दिनाकरणले विश्वास गर्ने प्रभु सेम हो, एउटै हो। मैले त्यस प्रकारले बिमारीलाई मैले हौसला दिँदै थिएँ। अनि भन्दा नभन्दा 1999, 1999को फेब्रुअरी महिनाको 2 तारिक मैले गल्ती गरेन भने 2 तारिक चाहिँ मेरो बहिनी बिहानै गान्तोकको एसटिएनएम हस्पिटलमा प्रभुमा बितेर जानुभयो। र यहाँनिर थुप्रो प्रश्न लाग्छ हामीलाई, किन परमेश्वरले मेरो परिवारमा प्रार्थना सुन्नु भएन? म आज यो किन मेरो आफ्नो एक्सपिरियन्स भन्दैछु भनेदेखिलाई चाहिँ किनभने तपाईँ हाम्रो मण्डलीमा यस्ता धेरै व्यक्तिहरू छ जसले यो सेम तपाईँको अवस्था पनि सेम यसरी भएर जाँदै हुनुहुन्छ। यो अवस्था र यो परिस्थिति तपाईँ कतिजना हुनुहुन्छ त्यो सेम मेरो जस्तै भएर जाँदै हुनुहुन्छ। र म मण्डलीलाई हौसला गर्छु, यदि तपाईँको जीवन कसैको जीवन यस प्रकारले गइरहेको छ भनेदेखिलाई हामी एउटा कुरा चाहिँ थाहा गर्छौँ कि परमेश्वरले कष्टमा भएर जाँदै गर्दाखेरि परमेश्वर त्याग्नुहुन्न। हामीलाई लाग्छ परमेश्वरले हामीलाई छोड्नु भयो जस्तो लाग्छ, तर परमेश्वरले छोडेको हुँदैन। र म वचनबाट आज अझै राख्न चाहन्छु यो मेरो पहिलो टपिककै रेफरेन्समा जेनेसिस 45 को भर्स 4 to 7 हामी यहाँ पढ्छौँ। उत्पत्ति 45 अध्याय त्यसको हामी 4 देखि 7 वर्षमा पढ्दाखेरि यहाँ यसो लेखेको छ, त्यसपछि योसेफले आफ्ना दाजुहरूलाई भने, बिन्ती छ मेरो नजिक आओ। तिनीहरू नजिक आए र तिनले भने, म तिमीहरूको भाइ योसेफ हुँ, जसलाई तिमीहरूले मिश्रमा बेचेका थियौ। तिमीहरूले मलाई बेचेकोमा अफसोस नमान वा आफैमाथि रिस नगर, किनकि जीवन बचाउन परमेश्वरले मलाई तिमीहरूभन्दा पहिले यहाँ पठाउनु भयो। आमेन। हामी यहाँनिर योसेफको बारेमा, पुरानो करारको योसेफको बारेमा हामी हेर्छौँ, सपना देख्ने योसेफ।
उसको जीवन पनि कष्टले भरेर गयो। हामी बाइबलमा देख्छ नि, परमेश्वर युसुफको साथमा हुनुहुन्थ्यो, परमेश्वर युसुफको साथमा हुनुहुन्थ्यो। लगभग 5 चोटि बाइबलमा 5 चोटि रिपिटेड, मतलब रिपिट गरेको छ, मतलब त्यो दोहोऱ्याएको छ कि परमेश्वर युसुफको साथमा, परमेश्वर युसुफको साथमा भनेर। तर हामी युसुफको साथमा परमेश्वर हुँदा हुँदै पनि युसुफको जीवन चाहिँ नि कष्टको यात्रा थियो। उसको दाजुभाइहरूले खाल्डोमा फ्याँकिदिए। खाल्डोदेखि ऊ एउटा के भन्छ, केही एउटा मेटेरियल्स जस्तो, एउटा सामान जस्तो दाजुहरूले बेची पठाए इस्माइलीहरूको हातमा। इस्माइलीहरूले सायद लगेर गएर अर्को एकजना पोटिफरको मान्छेको बेची पठाए। उसको जीवन सजिलो थिएन, कष्टै कष्टले भरिएको जीवन थिए। अनि पोटिफरको घरमा बस्दा पनि, नोकरको काम गर्दा पनि त्यति बेला पनि ऊ सजिलो थिएन, ऊ कष्टमै उसको जीवन थिए। उसलाई दोष लगायो, उसलाई दोष लगाएर फेरि जेलमा लगाए। अनि ऊ जेलमा पुगे। जेलमा पुगेपछि अब त्यहाँ कति धुलाई खायो होला, कति लात खायो होला। उसको जीवन सजिलो थिएन। तर यो बाइबलमा त लेखेको छ परमेश्वर युसुफको साथमा, परमेश्वर युसुफको साथमा भन्ने लेखेका छन् नि। तर युसुफले चाहिँ परमेश्वरको उपस्थितिलाई चाहिँ महसुस सायद गरिराखेको थियो थिएन, हामी त्यति यसलाई प्रश्न गर्न सकेन, किनभने त्यो कुरा लेखेका छैन। तर युसुफ यति चाहिँ हो, परमेश्वरको भय मान्ने मान्छे चाहिँ हो। अनि जस्तो सुकै परिस्थिति भए तापनि प्रभुमा भर परेर, प्रभुमा समर्पित भएर उसको जीवनमा अर्काको धुलाई खायो भने पनि, परिवारले उसलाई, दाजुभाइहरूले उसलाई किक आउट गरे तापनि पनि, ऊ नोकरको रूपमा सताए तापनि पनि, व्यभिचारको दोष र आरोप लागे तापनि पनि, यो जम्मै कुराहरू चाहिँ युसुफको जीवनमा थिए। सायद अहिले हामी जस्तो हो भनेदेखिलाई चाहिँ नि यो बेला चाहिँ सायद परमेश्वर चाहिँ युसुफको लागि मौन बसेको जस्तो देखिन्छ। परमेश्वरले के युसुफलाई बचाउन सक्थेन र? सक्नुहुन्थ्यो अवश्य नै, तर परमेश्वरले त्यति नै बेला बचाउनु भएन। किनभने परमेश्वरले चाहिँ कहाँ हेर्दैछ? मिश्र देशमा एक दिन अनिकाल हुनेछ। परमेश्वरको योजना चाहिँ मिश्र देशमा एक दिन अनिकाल हुनेछ। अनि त्यो अनिकालको उद्धारकर्ताको रूपमा चाहिँ त्यो अन्नको एउटा के भन्छ जगेरा गर्नका लागि चाहिँ युसुफलाई परमेश्वरले तयारी पार्दै थिए। परमेश्वरलाई यो पनि थाहा छ कि कनान देश जहाँनिर युसुफको पहिलाको गाउँ थिए, दाजुभाइ बस्ने अब्राहमको एउटा परिवार थिए, त्यो याकुबको त्यो ठाउँ थियो, त्यो ठाउँमा पनि अनिकाल हुँदैछ आउने दिनमा। त्यो अनिकालबाट बचाउनका लागि चाहिँ युसुफलाई चाहिँ परमेश्वरले त्यो कष्टको बाटोबाट बिस्तारै एक अर्को गर्दै स्टेप गर्दै गर्दै माथिसम्म लानुभयो। जो चाहिँ जेलमा पुगेपछि जेलदेखि राजदरबारमा पुगे। राजदरबारमा पुगेपछि फिरौन राजाले उसलाई ठुलो अधिपतिको रूपमा नियुक्त गरे। हामी यहाँ के देख्छौँ भनेदेखिलाई चाहिँ नि त्यो अवस्था भएर जाँदै गर्दाखेरि चाहिँ परमेश्वरले युसुफलाई त्याग्नु भएको थिएन, तर परमेश्वर युसुफको साथमै जानुभयो। एकर्डिङ टु एउटा के भन्छ परमेश्वरको प्लानभित्र, एकर्डिङली परमेश्वरको त्यो योजनाभित्र चाहिँ नि त्यो युसुफ जाँदै थिए, कष्टमा गएर जाँदै थिए। अनि म यो कुरा यसै विश्वास गर्छु कि तपाईँ र हामीलाई पनि परमेश्वरले चाहिँ नि त्यो कष्टमा भएर जाँदै गर्दाखेरि चाहिँ नि, पीडामा भएर जाँदै गर्दाखेरि चाहिँ नि वास्तवमा परमेश्वरको त्यो योजनाभित्र नै हामी गइराखेका हुन्छौँ। अनि परमेश्वरले हामीलाई एक दिन त्यो उपकार गर्नुहुनेछ। यो मेरो पहिलो विषय, पहिलो स्लाइडमा आइसकेको छु। त्यो पहिलो स्लाइड चाहिँ के थियो भने परमेश्वरले कहिलेकाहीँ हामीलाई कष्टमा भएर जानु दिनुहुन्छ। त्यो चाहिँ दुईवटा कारण छ, एउटा विश्वासमा दरिलो पार्नलाई अनि अर्को चाहिँ परमेश्वरको महिमा हुनका लागि परमेश्वरले हामीलाई कष्टको बाटोमा भएर लानुहुन्छ। अब दोस्रो विषयमा चाहिँ हामी हेर्दैछौँ, परमेश्वर कहिलेकाहीँ हामीसँग मौन बसेको जस्तो हुन्छ। र हामी दोस्रो विषय चाहिँ मैले यहाँ के लेखेको छ भने किनभने परमेश्वरको योजनाहरू हाम्रो सोचभन्दा महान छ। हामीहरू अलिकति पर 100 कोषसम्म मात्र सोच्छौँ, हामी त्यहाँसम्म अलिकति परसम्म मात्र हामी सोच्छौँ, तर परमेश्वरको सोचाइ चाहिँ के हो भनेदेखिलाई चाहिँ हजारौँ कोष टाढासम्म परमेश्वर सोच्नुहुन्छ हाम्रो लागि। कोही कोही बेला हामीहरूको जीवन चाहिँ नि हामीहरू यो शरीरको जन्मेदेखि मरणसम्मको त्यो एउटा सीमित एउटा के भन्छ पिरियडभित्र, एउटा सीमित टाइम बाउन्डभित्र हामी त्यसलाई मात्रै हामीहरू सोच्छौँ। तर परमेश्वरले चाहिँ नि हामीलाई चाहिँ कस्तो तरिकाले सोच्नुहुन्छ भने नि उहाँको सोच नि के भन्छ हामी जन्मेकोदेखि लिएर चाहिँ नि मृत्युकोदेखि लिएर उता अनन्ततासम्मको परमेश्वरको सोच छ। परमेश्वरको सोच यस्तो विशाल छ जुन व्याख्या हामीले गर्नै सक्दैनौँ। जसको परमेश्वरको सोच, परमेश्वरको विचारलाई हामीले सायद यसलाई व्याख्या गर्नु कोसिस गऱ्यो भने पनि सायद हामी 1% पनि सायद हामी पुग्नु सक्दैन होला उहाँ के सोच्नुहुन्छ। र तपाईँलाई मैले यहाँनिर रेफरेन्स दिन चाहन्छु यति बेला आइजाया च्याप्टर 55 भर्स 8 to 9। हामी यहाँ पढ्छौँ यशायाको किताब पुस्तक 55 अध्यायको 8 र 9। म यहाँ यसरी पढ्दैछु, किनभने मेरो विचारहरू तिमीहरूको विचार होइनन्, न त तिमीहरूको उपाय मेरा उपायहरू हुन्, यो परमप्रभुको घोषणा हो। किनकि जसरी पृथ्वीभन्दा आकाश उच्च छ, त्यसरी नै तिमीहरूको उपायहरू भन्दा मेरो उपायहरू र तिमीहरूको विचारहरूभन्दा मेरा विचारहरू उच्च छ। परमेश्वरको वचनले यस्तो प्रस्ताव बनेको छ कि पृथ्वी र आकाशको जतिको मतलब के भन्छ अन्तर छ, त्यतिकै नै तिमीहरूको सोच र मेरो सोचमा फरक छ। आकाश र पृथ्वीको जतिको फराकिलो छ, जतिको अन्तर छ, तिमीहरूको विचार र मेरो विचार पनि त्यति नै फरक छ। हालेलुया। परमेश्वर कति विशाल परमेश्वर हुनुहुन्छ। उहाँ एउटा यस्तो एउटा ठुलो विशाल सोच बोकेको, ठुलो विचार बोकेको एउटा मान्छे हो उहाँ, एउटा ईश्वर हो। र हामी यहाँबाट के देख्न सक्छौँ भनेदेखिलाई चाहिँ कोही कोही बेला हामी पीडामा भएर जाँदै गर्दाखेरि हामी छोटो सोच सोच्छौँ, हामी हाम्रो सोचहरू सीमित हुन्छौँ। परमेश्वरले मेरो प्रार्थना सुन्नु भएन र म अब चर्च जान छोडिदिन्छु है। परमेश्वरलाई प्रार्थना गरेँ भने पनि मेरो घरमा निको नभएको कारणले अब म प्रार्थना गर्न छोडिदिन्छु। मैले प्रार्थना गरे अनुसार मैले जब नपाएको कारणले म अब परमेश्वरलाई छोडिदिन्छु। मैले के भन्छ विवाह गर्नको लागि मैले प्रार्थना गरेँ तर मेरो विवाह हुन सकेन, अब म प्रार्थना गर्न छोडिदिन्छु, चर्च जान छोडिदिन्छु, इत्यादि इत्यादि धेरैवटा यस्ता हामीसँग जिज्ञासा र गुनासोहरू छ जुन चाहिँ उत्तर नपाएका प्रार्थनाहरू, हामीसँग धेरै यस्ता प्रश्नहरू छ। तपाईँले आफ्नो करियर निर्माण गर्नका लागि तपाईँले धेरै प्रयास गर्नुभयो, तर त्यो प्रयास गर्दा गर्दै पनि तपाईँ विफल हुनुभयो, असफलता हुनुभयो। त हामी आजको यो मेरो दोस्रो खण्डले चाहिँ के परमेश्वरले हामीलाई के बताउन गइराखेको छ भनेदेखिलाई चाहिँ नि, परमेश्वरको सोच र हाम्रो सोच चाहिँ आकाश र पतालको फरक छ। वास्तवमा परमेश्वर चाहिँ संसारमा हजारौँ लाखौँ मानिसहरूको सङ्ख्याहरू छ, तर परमेश्वरले एक एकजनालाई चिन्नुहुन्छ। परमेश्वरले एक एक व्यक्तिलाई, व्यक्ति विशेषतालाई, परमेश्वरले एउटा व्यक्ति कस्तो खालको सोच्नुहुन्छ, एउटा मान्छे कस्तो प्रकारको एउटा के उसको विचार छ, वास्तवमा परमेश्वर त्यो सबै कुरा जान्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो बाइबलमा एक ठाउँ लेखेको छ, तिमीहरूको केस पनि परमेश्वरले गर्नुभएको छ। हाम्रो केस है, हामी जड्दै गरेको पनि सायद परमेश्वरले थाहा छ हामी केसहरू। अनि परमेश्वरसँग कुनै पनि हामी यो के भन्छ लुकाउन सक्दैनन् र उहाँ हाम्रो विचार र उहाँको विचारमा हामी कम्पेयर गर्नै सक्दैन। हाम्रो सोच चाहिँ हामी सानो सोच्छौँ, मैले यो गरेको त्यो भएन, अब छोडिदिन्छु। यस्तो त कति यता कता हामी सुन्न पाइन्छ है, अब हामी विश्वासमा छोडिदिन्छौँ। तर बाइबलले के भन्छ भने नि, परमेश्वरको योजना चाहिँ नि त्यतिसम्म मात्र सीमित छैन, तर परमेश्वरको योजना चाहिँ जन्मेकोदेखि मृत्युसम्म, मृत्युदेखि उता अनन्तकालसम्मको लागि परमेश्वरको योजना चाहिँ एउटा व्यक्ति विशेषलाई परमेश्वरले राख्नुभएको छ। यसै कारण परमेश्वरले के भन्नुहुन्छ भने मेरो विचारहरू तिमीहरूको विचार आकाश र पतालको फरक छ। मैले यो वचन यहाँ किन राखेँ भने एक दिन म बाइबलको तालिममा थिएँ, अनि बाइबलको तालिममा हुँदाखेरि एकदम आफूलाई के भन्छ पेलिएको महसुस भएँ म त्यहाँनिर। सबैले हेला गर्ने, सबैले गाली गर्ने, अनि सबैले पनिसमेन्ट दिने, प्र्याक्टिकली सबै कुरा जुठो बाह्रदेखि लिएर धुनु लाउने, टोयलेट सफा गर्नु लाउने, ट्रेनिङको जो चाहिँ त्यो इन्चार्जले पनि, ट्रेनिङको त्यो डाइरेक्टरले पनि मलाई नै एकदम त्यसरी दुःख लाउने। म एक दिन के सोचेँ भने म यो ट्रेनिङ गरेर के फाइदा आखिरमा, त्यसो प्रेसर आउँदाखेरि चाहिँ नि मैले यो ट्रेनिङ गरेर के फाइदा, न यो ट्रेनिङ गरेर पछि म गएर सरकारी काम पाउने पनि होइन है, बाइबल ट्रेनिङ गरेर म सरकारी काम पाउने पनि, मेरो विचार नि त्यो बेलाको मेरो एउटा छोटो विचार नि, यो तालिम गरेर मलाई फाइदै छैन। यसै कारणले अब म भोलि चाहिँ म बिहानै गेटबाट टाप लाउँछु, भाग्छु, घरमा फर्केर आउँछु भन्ने मेरो योजना। अनि बिहान चाहिँ म भाग्नको लागि कोसिस गरेँ, निस्किनु पऱ्यो भनेको फेरि सरहरू आइहाल्यो, भेटिहाल्यो मलाई, अनि गेटदेखि बाहिर जानु नदिने हामीलाई। अनि म त्यो बिहान बसेपछि बिहानको जुन चाहिँ डिभोसनको प्रार्थना थिएँ, सेवा थिएँ। अनि त्यति बेला डिभोसनमा बस्दै गर्दाखेरि एकजना हवाई एउटा विदेश नाम, हवाईको एकजना पास्टर आएर चाहिँ त्यति बेला त्यो पास्टरले चाहिँ मेरो टाउकोमा हात राखेर मलाई प्रार्थना गर्दै थिए। म चाहिँ कहिले चाहिँ अब भागौँला भन्ने मेरो सोच थिएँ। त्यो पास्टरले चाहिँ मलाई प्रार्थना गर्दै थिए। अनि त्यो पास्टरले त्यति बेला मलाई के भन्यो भने नि, यही वचन आइजाया 55:8-7, 8-9, यो वचन जो त्यो पास्टरको जीवनबाट म कहाँ त्यो वचन आए। उहाँले के भन्नुभयो भने तिम्रो विचार र परमेश्वरको विचार चाहिँ आकाश र पातालको। उहाँले यतिसम्म क्लियर भन्नुभयो कि तिमी भाग्न चाहन्छ मलाई। अब न ऊ नेपाली बोल्नु नजान्ने मान्छे, अनि कसरी बुझ्यो जस्तो लाग्ने, तर परमेश्वरको आत्माले चाहिँ त्यसरी प्रेरणा दिनुभयो, तिमीले जुन चाहिँ सोच्दैछ भाग्नुको लागि त्यो चाहिँ गलत सोच्दै हुनुहुन्छ। तिमी आजको दिन जुन कष्ट तिमीले असुविधा अनकम्फर्टेबल जुन चाहिँ कम्फर्ट जुन तिमीले सामना गरिरहेको छ, यो चाहिँ परमेश्वरको योजनामा छ। अनि जब यो वचन उहाँबाट आए, अनि यर्मिया 29:11 पनि उहाँले भन्नुभयो त्यति बेला, यो वचन चाहिँ परमेश्वरले तिम्रो लागि दिएको छ, तिमीले बाइबल खोलेर पढ। अनि यो बाइबल खोलेर पढ्दा त यस्तै नै रहेछ, मेरो विचार भनेको भाग्ने विचार हो, परमेश्वरको विचार भनेको यो असुविधाबाट जान दिनुभयो परमेश्वरले, ताकि भोलिको दिनमा सायद आज मगन मण्डलीमा यसरी वचन बोल्नका लागि परमेश्वरले त्यति बेला मलाई खार्दै थिए। कोही कोही बेला त्यही बेलामा चाहिँ हामी परमेश्वरको योजनालाई बुझ्नै सक्दैन। हामी परमेश्वर के चाहिँ गर्नु चाहेको वास्तवमा मलाई हामी बुझ्नै सक्दैन धेरैचोटि चाहिँ नि। तर हामी आजको दिन म यो कुरा थाहा गर्छु कि त्यो बेला असुविधामा भएर जाँदै गर्दाखेरि पनि नि परमेश्वरले आफ्नो योजनामा तपाईँलाई मलाई गयाउँदै जानुहुन्छ। मलाई यस्तो लाग्छ तपाईँ कतिजना ट्रान्सफर जानुभयो, सर्भिसवालाहरू कहाँदेखि कहाँ ट्रान्सफर जानुभयो, तर त्यो पनि मानिलिनुहोस् एउटा परमेश्वरको योजनामा तपाईँ छ। तपाईँ जुन ठाउँमा जानुभएको छ परमेश्वरको योजनामा जानुभएको छ। कतिजना ट्रान्सफर भएर मगनमा आउनुभएको छ, चर्चमा यहाँ आउनुभएको छ, तपाईँ यहाँ ट्रान्सफर भएर जो जति आउनुभएको छ, यो पनि मानिलिनुहोस् कि परमेश्वरको इच्छा हो। चाहिँ एउटा भेटघाट हुनका लागि, चिनजान हुनका लागि, परमेश्वरको नेक्स्ट जुन चाहिँ एउटा आफ्नो महिमालाई प्रकट गर्नका लागि, नेक्स्ट लेभलमा लानका लागि परमेश्वरले यो काम गर्दै हुनुहुन्छ। अनि त्यति नै बेला चाहिँ हामी बुझ्नै सक्दैनौँ के चाहिँ भइराखेको छ मेरो जीवनमा। तर हामी आजको यो पाठले यो बुझौँ, जे पनि हामीसँग असुविधा छ परमेश्वरको योजनामा जाँदैछ। म अझै रेफरेन्स दिन चाहन्छु यहाँनिर मिकाको 4:12 माइका च्याप्टर 4:12 भर्समा यहाँ यसरी लेखेको छ, तिनीहरू परमप्रभुको विचार जान्दैनन्, न त तिनीहरू उहाँको योजनाहरू बुझ्छन्, किनभने उहाँले तिनीहरूलाई खलाको निम्ति तयार गरिएको अन्नको बिटा झैँ बटुल्नु भएको छ। यहाँ एकदम बाइबलले प्रष्टसँग बताएको छ मिका 4:12 तिनीहरूले परमेश्वरको विचारलाई चाहिँ जान्दैनन्, न त परमेश्वरको योजनालाई तिनीहरू बुझ्छन्। मलाई परमेश्वरको योजनालाई उनीहरूले बुझ्दैनन्। यो चाहिँ परमेश्वरको वचनले त्यहाँनिर भन्नुहुन्छ। अनि रोमी 11:33 पनि म यहाँ पढ्दैछु, तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। 11:33 रोमीमा, ओहो परमेश्वरको बुद्धि र ज्ञान रूपी धन कति गहिरो छ, उहाँको न्यायहरू कति अथाह छन् र उहाँको मार्गहरू कति अगम्य। परमेश्वरको वचन बाइबलले यसरी भन्छ, उहाँको न्यायहरू, उहाँको फैसलाहरू कति अथाह छन्। मलाई अथाह भनेको चाहिँ नि कति गहिरो, थाहा गर्न नसकिने छन्, बुझ्न नसकिने छन्, अथाह छन्। अनि उहाँको मार्गहरू कति अगम्य छन्। बाइबलले यसरी भन्नुहुन्छ, उहाँको योजना, उहाँको मार्ग हाम्रो लागि अगम्य छन्, हाम्रो लागि ठुलो छन्। र परमेश्वरले हामीलाई कोही कोही बेला यस प्रकारले असुविधाबाट भएर जानु दिनुहुन्छ, तर हामी त्यो असुविधाभित्र जाँदै गर्दा वास्तवमा परमेश्वरको योजना नै छ, परमेश्वरको विचार, परमेश्वरको योजना त्यहाँनिर छ। अनि अर्को स्लाइड म यति बेला सार्दैछु र फेरि म म्याथ्यू च्याप्टर 27 भर्स 46 पनि म पढ्दैछु, 27:46 मत्तीमा यहाँ यसो लेखेको छ, 3 बजीतिर, यो चाहिँ हाम्रो टिबिएस बाइबलमा चाहिँ 3 बजीतिर लेखेको रहेछ। अनि हाम्रो पुरानो बाइबलमा चाहिँ नवौँ घडी, नाइन्थ our, अनि कतिवटा बाइबलमा चाहिँ तेस्रो घडी पनि लेखेका छन्। तर हामी यो टाइमको बारेमा आज प्रचार गर्न गइरहेको छैन। र यहाँनिर के भन्छ, 3 बजीतिर येशू यसो भन्दै ठुलो स्वरले कराउनु भयो, एली एली लामा सबक्थानी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? कि ख्रिस्ट येशू आफै पनि पिताबाट त्यागिनु भएको थियो। यति बेला येशूले प्रार्थना गर्नुभयो, एली एली लामा सबक्थानी, अथवा हे मेरो परमेश्वर, हे मेरा परमेश्वर, मलाई किन त्याग्नुभयो? परमेश्वरसँग प्रार्थना गर्दै हुनुहुन्छ। अनि गेत्समनीमा अर्को प्रार्थना पनि गर्नुभएको छ त्यहाँनिर कि हे पिता, हुनसक्छ भने यो कप चाहिँ अथवा यो के भन्छ, यो कचौरा चाहिँ मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। यहाँ पनि हामी के देख्छौँ भने प्रभु येशू ख्रिस्टले गेत्समनीमा गर्नुभएको प्रार्थना, मेरो कप चाहिँ अथवा मेरो कचौरा चाहिँ हटाइदिनुहोस् अथवा त्यो क्रुसको मृत्यु चाहिँ हटाइदिनुहोस् भनेर प्रार्थना गर्दै थिए। तर त्यो प्रार्थनाको उत्तर आएन स्वर्गबाट। अनि हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो भनेर जुन चाहिँ प्रार्थना पितासँग गर्दै थिए, त्यसको पनि जवाब आएन। येशूले गर्नुभएको प्रार्थनाको जवाब आउनु भएन। पिताको योजना चाहिँ के थियो भने पुत्र येशू चाहिँ यो कष्टमा भएर नै जानु पर्थ्यो। पिताको योजना चाहिँ, स्वर्गको योजना चाहिँ पुत्रको जीवनमा यो कष्ट, यो कचौरा पिएरै जानु पर्थ्यो, यो कचौराबाट भएर जानै पर्थ्यो, यो कष्टबाट भएर जानै पर्थ्यो। हामी यहाँ पनि दुईवटा कुरा हामी देख्छौँ। एउटा कुरा चाहिँ येशूको यति बेला कष्टदायी पीडादायी अवस्था छ, तर अर्कोतिर चाहिँ पिताको महिमा पनि त्यहाँ देख्दैछ। अनि हामी बाइबलमा के देख्छौँ भने तेस्रो दिनमा, थर्ड डेमा येशूलाई मृत्युबाट जीवित हुनुभयो। हालेलुया। हामी यहाँ के देख्छौँ भनेदेखिलाई चाहिँ परमेश्वरले कष्टबाट जानु दिनुभयो, तर पुत्रलाई फेरि तेस्रो दिनमा उठाउनु भयो। अनि धेरैचोटि हाम्रो जीवनमा पनि, हाम्रो परिवारमा पनि परमेश्वरले त्यो योजना राख्नुहुन्छ कि हामीहरू कष्टमा भएर गएको परमेश्वर चाहनुहुन्छ। भजन सङ्ग्रहको 88, साम्स 88, हामी 1 देखि 4 पद र 9 पद हामी पढ्छौँ। यहाँ यसो लेखेको छ, हे परमप्रभु मेरो उद्धारका परमेश्वर, दिनरात मैले तपाईँको सामु दुहाई गरेको छु। मेरो प्रार्थना तपाईँको सामु पुगोस्, मेरो पुकारतिर आफ्नो कान लगाउनुहोस्, किनकि मेरो प्राण कष्टले भरिएको छ र मेरो जीवन चिहानको नजिकै आइपुगेको छ। खरालभित्र जानेहरूसँग म बनेको छु, म बलहीन मानिस जस्तो भएको छु। 9 पदमा, कष्टको कारणले मेरो आँखाले विलाप गर्दछ। हे परमप्रभु, दिनहुँ मैले तपाईँलाई पुकारेको छु, तपाईँतिर मैले आफ्नो हात फैलाएको छु। यहाँ यसरी भन्छ, यो भजनकारको कष्ट, यो भजनकारको पीडा चाहिँ परमेश्वरलाई पुकार गरिराखेका छन्। हे उद्धार गर्ने, हे मलाई छुटकारा दिने, मेरो दुहाई चाहिँ तपाईँले सुन्नुहोस् भनेर यहाँनिर पुकार गरिरहेको छ। तर हामी यहाँनिर एउटा कुरा के पनि थाहा गर्छौँ भने नि, उसले दिनहुँ चढाएको प्रार्थनाको उत्तर आएन। अनि यो कष्टमा भएर गइराखेको यो भजनकारको जीवन छ। अनि यसको पछाडि पनि परमेश्वरको सायद ठुलो एउटा महिमा छ, परमेश्वरको ठुलो एउटा योजना छ। अनि परमेश्वरले आफ्नो योजना त्यहाँ पुरा गर्नुभएको छ। र अन्तिममा आउँदै गर्दाखेरि मेरो अन्तिम अब म विषयमा गइराखेको छु। परमेश्वरले हामीलाई हाम्रो प्रार्थनाहरूको जवाब दिँदै गर्दा परमेश्वरले तीन तरिकाले, तीनवटा शैलीमा, तीनवटा ढाँचामा परमेश्वरले हामीलाई हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ। जस्तो अघि पाउल, अघि हामीले कोरिन्थियन आजको पुस्तक पाठमा हामी पढ्यौँ कि पाउलले चाहिँ नि आफ्नो छेस्कोलाई हटाइ मागे। वास्तवमा यो धेरैवटा बाइबल स्कलर्सहरूले के भन्छ भने पाउलको चाहिँ शरीर चाहिँ एकदमै दुर्बल, दुब्लो थियो अरे, मतलब कमजोर थियो। अनि त्यो बाहेक पनि पाउलको चाहिँ आँखाको अझै समस्या थियो भनेर चाहिँ धेरै स्कलर्सहरूले भन्छन्। पाउलले यो उसको आँखाको लागि श्रेष्ठता, यहाँनिर प्रकाशको श्रेष्ठता भन्ने जुन चाहिँ त्यो सेन्टेन्स छ, त्यो सेन्टेन्सलाई लिएर धेरै जुन चाहिँ प्रभुका जनहरूले यो अनुमान गरेको छ कि पाउललाई चाहिँ आँखाको समस्या थियो। पाउल प्रचार गर्नमा चाहने मान्छे, हेरेर गएर प्रचार गर्ने मान्छे, एउटा मिसनरी एउटा मान्छे, तर उसको कतिवटा शरीरको कारणले बाधा भइराखेको थियो, दुर्बलताको कारणले गर्दाखेरि। अनि विद्वानहरूको भनाइ त्यो थियो कि त्यो आँखाको जुन चाहिँ एउटा स्वास्थ्यको लागि पावलले प्रार्थना गरे, तर परमेश्वरले त्यसको जवाब दिनु भएन, त्यो आँखालाई स्वास्थ्य पार्नु भएन। तर परमेश्वर येशूले पावललाई के भन्नुभयो, मेरो अनुग्रह चाहिँ तिम्रो लागि प्रशस्त छ। त्यसको मतलब चाहिँ आँखा स्वस्थ छैन, पावलको शरीर स्वस्थ छैन, तरै पनि उहाँको ग्रेस चाहिँ, उहाँको फेभर चाहिँ मसँग के छ, प्रशस्त छ भन्ने कुरा हामी यहाँबाट थाहा गर्न सक्छौँ। यस आधारमा भन्नु हो भनेदेखिलाई चाहिँ हामीसँग बिमारी छ, हामीसँग असुविधाहरू छ, हामीसँग घटी कमीहरू छ, खाँचोहरू छ, हामीसँग धेरै यस्ता कुराहरू छ जुन कुराहरू एकदम अनिवार्य छ, चाहिएको छ, तर हामीसँग छैन। त्यस्तो अवस्था र पीडादायी अवस्थामा गइरहेको बेलामा पनि नि परमेश्वरको ग्रेस चाहिँ, परमेश्वरको त्यो अनुग्रह चाहिँ हामीमाथि प्रशस्त परमेश्वरले राख्नुहुन्छ। यो पावललाई त्यसरी जवाब दिनुभयो, निको पार्नु भएन, त्यो काँडालाई हटाउनु भएन, तर परमेश्वरले भन्नुभयो मेरो अनुग्रह प्रशस्त छ भन्नुभयो। परमेश्वरले हाम्रो प्रार्थनाको जवाब दिने तरिका तिनवटा मैले अघि भने, तिनवटामा चाहिँ नि परमेश्वरले यस, वेट अर नोमा परमेश्वरले उत्तर दिनुहुन्छ अरे। परमेश्वरले हुन्छ अथवा पर्ख अथवा हुँदैन भनेर परमेश्वरले उत्तर दिनुहुन्छ अरे। यसलाई चाहिँ नि हामी विशेष गरिकन हामी के देख्छौँ भने मत्ती 7:7 चाहिँ परमेश्वरले वचनले भन्नुभएको छ, माग म तिमीहरूलाई दिनेछु, खोज तिमीहरूले भेटाउनेछ, घचघच्याउ तिमीहरूको निम्ति खोलिनेछ। हरेक जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, अनि जसले ढकढक्याउँछ उसको लागि खोलिदिनेछ। यो चाहिँ एकदम एकदम हाम्रो लागि चाहिँ एउटा मेन एउटा की भर्स नै भएको छ है। हामी त्यो क्लेम गर्छौँ कोही कोही बेला है, माग म तिमीलाई दिनेछु भने नि परमेश्वरले दिनुहुन्छ। धेरैवटा प्रश्नको, धेरैवटा प्रार्थनाको उत्तर परमेश्वरले दिइहाल्नुहुन्छ तत्कालै, तर कतिचोटि चाहिँ परमेश्वरले आफ्नो जवाब समयमा दिनुहुन्न। तपाईँ कतिजनाले नोकरीको लागि प्रार्थना गर्नुभयो, नोकरी पाउनुभयो, तत्कालै परमेश्वरले दिनुभयो। तपाईँ कतिजनाले स्वास्थ्यको लागि प्रार्थना गर्नुभयो, तपाईँको प्रार्थनाको उत्तरमा परमेश्वरले स्वास्थ्य त्यति बेलै दिनुभयो। अनि कतिजनाले घर बनाउनका लागि, गाडी किन्नका लागि विभिन्न तपाईँले योजनाहरू मिलाउनु भयो, तत्कालै परमेश्वरले सफलता दिनुभयो। यो चाहिँ परमेश्वरले यसमा पुरा गर्नुभयो, हुन्छ, यो प्रार्थना स्वीकार भए। तर कतिवटा प्रार्थनाको विषयहरू उत्तर दिँदै गर्दाखेरि चाहिँ परमेश्वरले पर्खनु लाउनुहुन्छ। जस्तो मैले यहाँ रेफरेन्स राखेको छैन यसो, तर म यसलाई बताउन चाहन्छु। दाउद राजा चाहिँ नि सानो उमेरमै ठिटोकै बेलामै ऊ चाहिँ राजाको अभिषेक पाइसकेको एउटा के भन्छ अगमवक्ता सामुएलले चाहिँ उसलाई अर्डेन गरिसकेको, मतलब एउटा अभिषेक दिएर उसलाई एउटा राजा, इजरायलको राजा भनेर नियुक्त गरिसकेको एउटा मान्छे थिए। तर राजा नियुक्त गरिसके तापनि पनि ऊ इजरायलको राजा भएन त्यति बेला। हाम्रो बाइबलले के भन्छ भने नि लगभग 20 वर्षको बादमा मात्रै राजाको एनोइन्टिङ पाइसकेको छ, इजरायलको राजा हो ऊ, पक्का हो, भोलिको दिनमा अभिषेक पनि पाइसकेको छ, तर फुल्ली इजरायलको सिंहासनको राजदरबारमा पुग्नका लागि चाहिँ नि दाउदले चाहिँ लगभग 20 वर्षको समय लाग्यो। त्योभन्दा अगाडि त अझै 7 वर्षको लागि हेब्रोन, एउटा सानो इलाका, हेब्रोनको एउटा राजाको रूपमा ऊ काम गरे। यसले चाहिँ के बताउँछ भने परमेश्वरले प्रार्थनाको उत्तर दिने तरिका चाहिँ नि कोही कोही बेला चाहिँ पर्खनु भनेर दिनुहुन्छ। 20 वर्ष पर्खनु भनेको मामुली होइन, तर दाउदले त्यहाँनिर पर्खेका छन्। त्यो सिंहासनमा पुग्नका लागि दाउदले धेरै सङ्घर्ष गरेका छन्। हो, परमेश्वरले चुन्नु भएकै हो उसलाई, हो परमेश्वरले उसलाई अभिषेक पनि गरिसक्नु भएकै हो, तर त्यो सिंहासनमा पुग्नका लागि चाहिँ 20 वर्ष पर्खिनु भयो। मलाई यस्तो लाग्छ मण्डलीभित्र तपाईँको प्रार्थना आजसम्म परमेश्वरले सुन्नुभएको छैन भने केही समयसम्म पर्खिनुहोस्, हरेस नखानुहोस्। अनि परमेश्वरको त्यो फेथफुलनेसलाई चाहिँ नि, विश्वसनीयतालाई चाहिँ नि, त्यसलाई चाहिँ पक्रिराख्नुहोस्, त्यसलाई समातिराख्नुहोस्। प्रभुबाट उत्तर अहिले नै आए भए पनि आएन भने पनि तपाईँ पर्खिरहनुहोस्, पक्रिरहनुहोस्, उहाँबाट आउने त्यो आशिषलाई चाहिँ पक्रिराख्नुहोस्। एक दिन परमेश्वरले त्यो तपाईँको मनोकामनालाई पुरा गर्नुहुनेछ।
दाउदले चाहिँ त्यो कुरा गरिरहे अनि दाउदको जीवनमा त्यहाँनिर ठुलो काम भएको छ। कतिवटा अब तेस्रोमा र अन्तिम चाहिँ नोबाट पनि परमेश्वरले एन्सर दिनुहुन्छ। त्यो चाहिँ बाइबलमा मैले यहाँ रेफरेन्स दिएको छु। दोस्रो शमूएल 12:16-18 पढ्नुभयो भने दाउद जस्तो एउटा राजाले चढाएको प्रार्थना, जो परमेश्वरले मेरो आफ्नै हृदयको मान्छे, the man after my own heart, परमेश्वरले दाउदलाई त्यसरी भन्नुभएको मान्छे, त्यस्तो परमेश्वरको हृदयभित्रको मान्छे जसले चाहिँ पुकारा गर्दाखेरि चाहिँ परमेश्वरले त्यसको जवाब दिनु भएन। दोस्रो शमूएलको 12 अध्याय 16देखि हामी त्यहाँनिर पढ्दै जाँदाखेरि चाहिँ एउटा बालकको मृत्युको बारेमा हामी पाउँछौँ, दाउदको छोराको बारेमा हामी पाउँछौँ। दाउदले यो छोराको लागि धेरै प्रार्थना गरे, उपवास बसे, आफ्नो राम्रो राम्रो खानेकुराहरू सबै दरबारको उता सारे, ऊ भाङ्रा लगाएर ऊ घरमा भुइँमा बसेर, हाम्रो बाइबलमा त्यसै भन्छ, भुइँमा बसेर ऊ 7 दिनसम्म केही नखाइकन ऊ त्यहाँ उपवास बसे, प्रार्थना गरे। तर त्यसको प्रत्युत्तर के पाए? सातौँ दिनमा उसको छोरा मरे। परमेश्वर किन मौन बस्नुहुन्छ? कोही कोही बेला चाहिँ हामीलाई ठुलो एउटा प्रश्न लाग्छ, किनभने दाउदको यो प्रार्थना परमेश्वरले सुन्नु भएन। अनि धेरैवटा हाम्रो प्रार्थनाको उत्तर चाहिँ परमेश्वरले नोमा जवाब दिनुहुन्छ अरे, के हुँदैन। अनि परमेश्वरले हुँदैन भनेर जवाब दिनुभयो भने हाम्रो प्रार्थना सुनाइ हुँदैन। अनि हामी यसको यो जुन चाहिँ दोस्रो शमूएलको 12 अध्यायको सबै कुरा पढ्दाखेरि चाहिँ त्यहाँ देख्छ, वास्तवमा परमेश्वरको योजना हामी त्यहाँ के देख्छौँ भनेदेखिलाई चाहिँ परमेश्वरको योजना चाहिँ दाउदलाई अझै मजबुत बनाउनु थियो। सातौँ दिनमा नानी छोरा मरि त हाले, दाउद शोक गरेर बसेनन्, तर दाउद अझै दरिलो भए। त्यहाँको उसको नोकरहरूले के भन्दै थिए, अब हाम्रो महाराजा मन दुख्नुभयो, महाराजा सायद अब के चाहिँ गर्नुहुन्छ होला। तर दाउद त्यति बेला भनेको छ, अब चाहिँ मिठो मिठो खानाहरू ल्याऊ, अब चाहिँ भोजनहरू ल्याऊ, म खान चाहन्छु, मेरो छोरा मरि त हाले, अब म किन शोक गर्ने। अझै विश्वासमा दरिलो भएर दाउद चाहिँ यहाँ खडा भएको हाम्रो बाइबलले बताउँदछ। र त्यसकारण दाउदको निम्ति पनि यो बेला चाहिँ परमेश्वर मौन रहनुभयो, उत्तर दिनु भएन। उत्तर दिनुभयो नोमा परमेश्वरले जवाब दिनुभयो, तर दाउदले आफ्नो विश्वासलाई पक्रिरहेको छ। अनि हामी के देख्छौँ भनेदेखिलाई चाहिँ नि दाउदले त्यो विश्वासलाई थामिराखेको कारणले गर्दाखेरि दाउदको पछिसम्म अन्तिम मृत्युको दिनसम्म नै परमेश्वरले दाउदलाई प्रेम गर्नुभयो, हृदयभित्रको मान्छेको रूपमा उसलाई छान्नुभयो। अन्ततिर आउँदै गर्दाखेरि हामी अघि पढेको खण्डमा दोस्रो कोरिन्थी 12 अध्यायको 7देखि 10, अथवा अघि हामी 8 र 9 पढ्यौँ, तर हामी 7, 10 पद म यति बेला पढ्दैछु। यो मेरो अन्तिम वर्ष हुनेछ आजको पाठ। यसकारण ख्रीष्टको सामर्थ्य म माथि रहोस् भनेर बरु म मेरा दुर्बलताहरूमा ज्यादै खुसीसित म गर्व गर्नेछु। यसकारण ख्रीष्टको निम्ति म दुर्बलताहरूमा, निन्दाहरूमा, अभावहरूमा, सतावटहरूमा, क्लेशहरूमा आनन्दित हुन्छु। पाउलले यहाँ के भन्दैछ, उसको प्रार्थना सुनाइ भएन, प्रार्थना 3 पल्टसम्म प्रार्थना गरेको छ, सुनाइ भएन। सुनाइ नभएपछि चाहिँ पाउलको रेस्पोन्स कस्तो थियो भनेदेखिलाई चाहिँ नि, अनि पाउलको रेस्पोन्स यस्तो थियो, मेरो दुर्बलताहरूमा, यहाँ भनेको छ, मेरो दुर्बलताहरूमा म ज्यादैसित खुसीसित म गर्व गर्छु। पाउलले यहाँ के भनेको छ, म मेरो कमजोरतामा म गर्व गर्छु, म मेरो दुर्बलतामा म गर्व गर्छु। अनि ख्रीष्टको निम्ति दुर्बलताहरूमा, निन्दाहरूमा, अभावहरूमा, सतावटहरूमा, क्लेशहरूमा म के हुन्छु, आनन्दित हुन्छु। ख्रीष्टको निम्ति चाहिँ मैले यस प्रकारको दुर्बलता सहनु पऱ्यो भने पनि म सहन तयार छु। प्रभुको लागि मेरो शरीरमा बिमार भए तापनि पनि म सहन तयार छु। प्रभुको लागि यदि म मर्न पऱ्यो भने पनि म तयार छु। पाउलको भनाइ चाहिँ यो हो। अनि पाउलले यहाँनिर अन्तिम लाइनमा के लेखेको छ, किनकि जब म कमजोर हुन्छु तब म बलियो हुन्छु। पाउलले साह्रै शक्तिशाली कुरा यहाँनिर बताएको छ बाइबलमा। जब मेरोमा दुर्बल आउँछ, कमजोरता आउँछ, जब जुन बेला चाहिँ प्रार्थना सुनाइ हुँदैन, प्रार्थनाको उत्तर आउँदैन सही प्रकारले, नोमा परमेश्वरले जवाब दिनुहुन्छ। जब परमेश्वरले सायद पर्खिनु भन्नेमा उत्तर परमेश्वरले दिनुहुन्छ, त्यति बेला चाहिँ म के हुँदै गरेको हुनेछु? म स्ट्रङ, म बलियो हुँदै गरेको हुनेछु। पावलको वचन पावलले यसरी भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी मण्डली परिवार बिमारमा भएर गइराखेको छ भने, दुर्बलतामा हामी भएर गइराखेको छ भने, असुविधामा हामी गइराखेको छ भने, बाइबलको वचनले हामीले के भन्छौँ? हामी आनन्दित हुन्छौँ। ख्रिस्टको निम्ति हामी कष्टमा पनि हामी आनन्दित हुन्छौँ। ख्रिस्टको निम्ति बिमारीको समयमा पनि हामी आनन्दित र खुसी हुन्छौँ। त्यो क्लेशहरू आउँदै गरेको बेला, त्यो सतावटहरू आउँदै गरेको बेलामा पनि, त्यो अभावको बेलामा पनि ख्रिस्टको निम्ति हामी आनन्दित मनाउँछौँ, आनन्द मनाउँछौँ। किनभने यस प्रकारको दुर्बलता जब जब आउँछ, हामी त्यति बेला चाहिँ प्रभुमा बलियो हुँदै गरेको हुन्छ। बाइबलले त्यो कुरा बताउँदछ। परमेश्वरले यो वचनबाट हामी सबैलाई आशीर्वाद दिएको।